यति हो। कतिको डन्डी बान्ने है, माथि कतिको डन्डी तल कतिको डन्डी भनेर चाहिँ सेक्सनमा थाहा हुन्छ। यसरी हेर्नु, वान सेक्सन भनेर गरे हुन्छ। यो बिमको सेक्सन भनेको चाहिँ कुन यो हो। माथिको फ्लोरमा आएर कति राख्ने त डन्डी, कतिको डन्डी थ्रु दिने, 2 16 1 16 एक्स्ट्रा, तल 3 12। यो चाहिँ बिमको कटआउट सेक्सन भयो भने यो चाहिँ ओभरअल एउटा बिमको सेक्सन भयो। जस्तै यो कहाँको भयो, ग्रिड अलङ।
म्याम सेक्सन पनि एउटा बुझाइदिनु है।
हजुर,
सेक्सन पनि एकचोटि बुझाइदिनु है।
कुनको सेक्सन भन्नु त?
यसकै बिमको।
त्यही त अर्को सेक्सन, यो सेक्सन।
हजुर,
सेक्सन हेर्नु है। हामीले जे जति ड्रइङहरू कपी गरेर स्याम्पल लिए पनि हामीले बुझ्नु चाहिँ पर्यो। त्यो भनेको बिम अब तल प्लिन्थको लोवर टाई बिममा चाहिँ कति हुन्छ, 9 बाई 9 को बिम हुन्छ। लोवर टाई बिमको कुरा है यो। लोवर टाई बिममा 9 बाई 9 को बिम हुन्छ। त्यसमा चाहिँ माथि चाहिँ दुईटा 16 को डन्डी, सरी, अनि तल दुईटा 16 को डन्डी जान्छ। ठिक छ, दुईटा 16 माथि दुईटा 16 तल थ्रु हुन्छ त्यसमा। यसमा डन्डी कुनै पनि काटिँदैन, यसमा चाहिँ थ्रु हुन्छ। अर्को त्योभन्दा माथिको टाई बिम अनि फर्स्ट फ्लोर सेकेन्ड फ्लोरको बिमको बिमहरूमा चाहिँ के हुन्छ, माथिपट्टि गएर 2 16 र 1 16 को डन्डी हुन्छ। तिनवटा डन्डी हुने भए बिममा 9 बाई 14 को बिम हुन्छ। माथि गएर दुईटा 16 को डन्डी र एउटा 16 को डन्डी, तल तिनवटा 12 को डन्डी, तल तिनवटा 12 को डन्डी थ्रु जान्छ। यो भनेको चाहिँ एउटा सेक्सन, स्ट्यान्डर्ड सेक्सन हो। यसमा हामीले केही गर्नु पर्दैन, यो एनालाइसिस नगर्ने सिम्पल ड्रइङको है। अब यहाँबाट बिमको सेक्सन बनायो, L by 4, L by 4, L भनेको टोटल यो लेन्थ भइहाल्यो, L by 4। यहाँ पनि त्यसरी नै एल बाई 4। पहिलाको जुन 25% छ त्यसमा 4 इन्च सेन्टर टु सेन्टरमा रिङ बान्ने, त्यसपछिको 6 इन्च सेन्टर टु सेन्टर, अनि फेरि त्यसपछिको 4 इन्च सेन्टर टु सेन्टरमा रिङ बान्ने है। यो चिज चाहिँ याद हुनु पर्यो। 4मा, 6मा र 4मा रिङ त एउटै लेभलमा बान्दैन नि। पिलरको केसमा नि यही हो है। पिलरमा पनि 25%, 50% र 25% हो। पिलरमा पनि डन्डी बान्ने यसरी नै हो। बुझ्नुभयो?
म्याम प्र्याक्टिकलमा त तर छुट्टै हुँदो रहेछ नि म्याम, साइडमा।
केमा?
साइडतिर।
साइड पनि त यही गर्छ नि, एनालाइसिस नगर्ने ड्रइङमा त यही त हो नि।
तर म्याम मैले चाहिँ कस्तो देखेँ भने त्यहाँ साइडतिर अहिले यो तपाईँले 4मा र 6मा राख्नु भएको छ नि म्याम, होइन? त्यो चाहिँ 4 4मै राखेर राख्नु कि म्याम, त्यो 6 बिचमा जुन चाहिँ सेन्टरमा हजुरले 6 6 राख्नुभयो नि, त्यो चाहिँ राख्दैन।
ए अब त्यो त यस्तो हो, 6 इन्च भनेको ठाउँमा 4 इन्च चाहिँ राख्न पाइहाल्यो।
हजुर म्याम।
धेरै डन्डी के थोरै डन्डी दिएकोमा धेरै डन्डी राखेर त फरक परेन, तर 4 भनेको ठाउँमा 6 इन्च चाहिँ राख्न भएन। त्यो डन्डी बान्ने मान्छेले हरेक मेजर गरिराख्दैन क्या, उसले अल्छी गर्छ। अनि एउटै लेभलमा रिङ बाँधिदिन्छ बिमहरू। त्यो
प्र्याक्टिकलमा र अलिकति जुन चाहिँ थ्योरीमा चाहिँ अलिकति फरक छ है म्याम?
अलिकति फरक हुन्छ। जस्तै पिलरमा पनि पछि पछि गएपछि त सबै 4 इन्चमा पिलर बाँधिन्छ।
हजुर।
पहिला पहिला चाहिँ ठ्याक्क 4 इन्च 6 इन्च 4 भनेर बान्थ्यो, अहिले चाहिँ सबै 4मा बाँधिन्छ। क्यालकुलेसन गर्दैन क्या उनीहरूले।
अनि म्याम कमर्सियल बिल्डिङहरूमा जुन चाहिँ त्यो 3सम्म पनि गर्छ भन्ने सुनेको थिएँ।
त्यो त एनालाइसिस गरेर जति आउँछ त्यति गर्ने।
ए
स्ट्रक्चर एनालाइसिसले भन्छ त्यो चिज चाहिँ, हामीले भन्ने होइन, न तपाईँले भनेको नि मिल्दैन, मैले भने नि मिल्दैन। एनालाइसिस गरेर जति आउँछ त्यति राख्नु पर्यो।
Thank you.
Thank you. ठिक छ, बिम सेक्सन बुझ्नुभयो? हामीले यसरी नै दुईटा बिम सेक्सन बनाए हुन्छ, एउटा वान यो भर्टिकल, एउटा होरिजेन्टल, जुनबाट बनाइ नि हुन्छ। अहिले मैले 1 1मा बनाए पनि, 2 2मा बनाए नि, 3 3मा बनाए नि एउटै हो आउने, एउटै। अनि यसमा पनि एबिसिडी जुनमा बनाए पनि आउने एउटै हो। यति थाहा हुनु पर्यो हामीलाई। ठिक छ, बिमको बनाइसकेपछि अब स्ल्याबको है त, म स्ल्याबको चाहिँ एउटा बुझ्नु है। अब स्ल्याबको क्यालकुलेसन पोर्सन पनि पहिला चाहिँ के भन्थ्यो भने स्ल्याबमा दुई डबल जाली हुन्छ है। स्ल्याबमा भनेको डबल जाली हुन्छ, टप बटम बार र टप बार भनेर हो। यति बिम भयो। अब स्ल्याबमा डन्डी कसरी बान्ने भयो? युजली 4 इन्च या 6 इन्चमा बानिन्छ युजल्ली है। अनि 8को डन्डी बान्थ्यो पहिला भने अहिले चाहिँ 10को डन्डी बान्छ। टिआर एन्टर। अहिले थ्रु देखाएँ है। अब म क्यालकुलेसन कुरा गर्छु है त। स्ल्याबको क्यालकुलेसन गर्दाखेरि एउटा चिज यसरी थाहा हुनु पर्यो भनेको हामीले के गर्छ, 0.15 र 0.25 भनेर क्यालकुलेसन गर्छ स्ल्याबको केसमा है। स्ल्याबको केसमा 0.15 अनि 0.25 भनेको एक्सएल एन्टर भी एन्टर यता त ऊ छ। अब जहाँनिर एन्ड भएको छ त्यहाँ चाहिँ 0.15, 0.15 है। जहाँनिर माथि छ त्यो चाहिँ 0.15 भनेको 11 फिटको 0.15 क्यालकुलेसन।